तिमी एमबिबिएसमा आएपछि के आइप्याड किन्नै पर्छ त? आइप्याड कम्पलसरी नै हो त? यदि तिम्रो सिनियरहरू छन् होइन, कुनै एमबिबिएस पढेको दाइ दिदीहरू चिनेको छौ भने तिनीहरूले आइप्याड बोकेको देखिरहेको होला, एप्पल पेन्सिल युज गरेको देखिरहेको होला। अब तिमी पनि आउँछौ एमबिबिएसमा, तिमीले पनि किन्ने त iPad? Hello everyone, myself Resham होइन, तिमीहरूले चिन्छौ होला। आजको यो भिडियोमा चाहिँ कतिको आइप्याड जरुरी छ त एमबिबिएसमा होइन, कतिको इम्पोर्टेन्ट छ, कति एडभान्टेज छ, कति डिसएडभान्टेज छ, यसको बारेमा कुरा गर्छौँ हामी। एट फर्स्ट म स्टार्ट गर्न चाहन्छु आइप्याडका एडभान्टेजहरू के छ त। फर्स्टमा तिमीलाई थाहै छ होइन, मेन कुरा भनेको पोर्टेबल हुन्छ, तिमीले जतासुकै बोकेर लैजान सक्छौ यसलाई होइन। बुक बोक्न त्यति सजिलो छैन नि त होइन, थुप्रो बुकहरू हुन्छ, एउटा मात्र बुक होइन अनि त्यही भएर मेन भनेको पोर्टेबल हुन्छ हेर। ओके, अर्को कुरा भनेको तिम्रो के हुन्छ भन त डिजिटल नोट। डिजिटल नोटको मेन फाइदा भनेको के होला थाहा छ तिमीहरूलाई? थाहा छैन भनेपछि के हो भन्दाखेरि एउटा भनेको तिम्रो टिचरले पढाएको लेक्चर हुन्छ हेर, बुझ्यो? लेक्चर हुन्छ, त्यहाँबाट तिमीले कन्सेप्ट बुझ्छौ। अर्को भनेको तिम्रो लेक्चरबाट आएको जुन टिचरहरूले पिडिएफ दिनुहुन्छ त्यो कुरा भयो, र अर्को भनेको तिम्रो थुप्रै स्ट्यान्डर्ड बुकहरू हुन्छ, त्यसलाई मेन कम्पाइल गरेर कम्प्लिट नोट बनाउनको लागि चाहिन्छ तिमीलाई के डिजिटल नोट, र त्योमा पनि हेल्प गर्छ आइप्याडले, बुझ्यौ? ठिक छ। र अर्को भनेको के छ भन्दाखेरि इन्भेस्टमेन्ट भन्छु कि म आइप्याड किन्नु भनेको चाहिँ, किनकि तिम्रो एमबिबिएसमा इन्ट्री गरिसकेपछि चाहिँ तिम्रो छोटो जर्नी छैन, लामो छ होइन, 5-6 इयरको जर्नी हो। त्यसमा चाहिँ थुप्रो बुकहरू पढ्नुपर्ने हुन्छ तिमीलाई होइन, थुप्रो बुकहरू किन्नुपर्ने हुन्छ। सो तिमीले एकचोटि इन्भेस्ट गर्यो आइप्याडमा भनेपछि त्यो बुकहरू थुप्रो बुकहरू किन्नु पर्दैन हेर। तिमीले basic science first year second इयरको book मात्रै पनि किन्न लाग्यो भनेपछि नि तिम्रो 20देखि 30 हजारको खर्च त्यहाँ निस्किन्छ भनेपछि त्यो तिम्रो सेभ भयो। भनेपछि अझ फर्दर कति बुकहरू पढ्नुपर्ने हुन्छ त्यो सबै किन्नु परेन, तिम्रो आइप्याडमा एउटा आइप्याडमा सबै बुकहरू हुने भयो। यो पनि तिम्रो अर्को फाइदा भयो। अब अर्को कुरा चाहिँ तिमीमा भर पर्छ हेर, होइन दाइ म त बुक पढ्दैन, मेरो लागि त एउटै काफी छ नि दाइ, फास्ट ट्र्याक होइन भन्छौ भने चाहिँ तिम्रो इच्छा। ओके, अर्को फाइदा छ हेर भिडियो लेक्चर। अब तिमीले होइन जति सानोमा होइन 11, 12, प्लस टूमा जति राम्रोसँग टिचरहरूले पढाउनुहुन्थ्यो, एकदम फोकस हुनुहुन्थ्यो होइन, बुझाएरै जान्छु भन्ने खालको मेन्टालिटी टिचरहरूसँग हुन्थ्यो। तर यहाँ चाहिँ त्यस्तो हुँदैन हेर, टिचरहरू आउनुहुन्छ, प्रोजेक्टर अन गर्नुहुन्छ, प्रोजेक्टरमा सर्ट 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 स्लाइडहरू जान्छ हेर, बुझाउन त बुझाउनुहुन्छ, तर अब उहाँहरूले बुझाउनुहुन्छ तर यति भास्ट टपिक छ कि अथवा यति ठुलो बल्की छ कि त्यो तिमीले चाहेको जति रिटेन हुँदैन क्या, बुझ्यौ नि, सफिसियन्ट हुँदैन। फेरि आएर घर आएर लेक्चर हेर्नुपर्छ। लेक्चरको लागि हेर एकदम सजिलो हुन्छ आइप्याडले, किनकि डिफ्रेन्ट युट्युब छ होइन, डिफ्रेन्ट सब्सक्रिप्सनहरू पनि लिनुपर्छ तिमीले होइन, डिफ्रेन्ट इन्स्टिच्युटहरूको, त्यही भएर एकदम सजिलो हुन्छ, त्योमा पनि हेल्प गर्छ तिम्रो आइप्याडले, बुझ्यौ। अर्को भनेको तिम्रो पिडिएफहरू छ, अनि डिफ्रेन्ट पिडिएफहरू हुनसक्छ, जस्तै हुन्छ नि तिमीले सब्सक्रिप्सन लिएको छौ, सब्सक्रिप्सन लिएकोबाट तिम्रो थुप्रै पिडिएफहरू, थुप्रै नोटबुकहरू पाउँछौ, त्यसलाई पनि स्टडी गर्नको लागि हाइलाइट गर्ने होइन, त्योमा मोस्ट इम्पोर्टेन्ट कुराहरू राख्ने र तिम्रो फेभरेट बुक होइन फास्ट ट्र्याकले पनि त्योमा कम्पाइल गर्न चाहन्छौ भने होइन हेल्प भयो नि त। सबै लेखेर साध्य हुँदैन क्या, कतिसम्म लेख्ने के लेख्ने, त्यही भएर तिम्रो यो आइप्याड भयो भने चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि सबै कुरालाई नलेखेरै एक ठाउँ कम्पाइल गर्न सक्छौ। ओके, हेर अर्को अब कुरा गरौँ होइन डिसएडभान्टेज। एडभान्टेजको त एडभान्टेज एडभान्टेजै छ हेर होइन, सकिँदैन कहिले पनि। अब डिसएडभान्टेजको कुरा गरौँ। मेन भनेको एउटा केटाहरू एकदम गेमिङ खेल्छ क्या होइन, गेममा एकदम लत लागेको हुन्छ, त्यही भएर गेम खेल्छ, त्यो भनेको एउटा डिसएडभान्टेज भयो। र अर्को भनेको के हो त भन्दाखेरि बच्चैदेखि हामीले होइन धेरै भइसक्यो, 17-18 वर्षदेखि हामीले कपी युज गर्दै आएको, त्यही भएर कपी पेन युज गरे जस्तो चाहिँ आइप्याडमा हुँदैन, त्यो चाहिँ हो। यो कुरा चाहिँ यहीँ भन्छु। र फेरि एउटा कुरा तिमीहरूलाई डाउट लाग्ला, दाइले आइप्याडको बारेमा भिडियो त बनाइरहेको छ तर आइप्याडै छैन दाइसँग भन्नु लाग्यो अरे, बुझ्यो नि। त्यो आइप्याड छ है, मैले यो भिडियो रेकर्ड गरिरहेको छु नि, यो तिम्रो आइप्याडबाट गरिरहेको छु, त्यही भएर आइप्याड मैले नदेखाएको। ओके, ल क्लियर छ यहाँसम्म छ। ल हेर, मैले एडभान्टेजको कुरा पनि गरेँ, डिसएडभान्टेजको कुरा पनि गरेँ, र अब कुरा गरौँ के आइप्याड किन्ने त के गर्ने, किनौँ कि नकिनौँ। हेर म के भन्न चाहन्छु भन्दाखेरि तिम्रो यदि बजेट छ होइन, तिम्रो पेरेन्ट्सले अफोर्ड गर्न सक्नुहुन्छ भनेपछि चाहिँ आइप्याड किन भन्छु म, किनकि त्यत्रो बुकहरूलाई ह्यान्डल गर्न एकदम गाह्रो हुन्छ होइन। तिम्रो आइप्याड भयो र अर्को फास्ट ट्र्याक भयो भनेपछि that is sufficient for you होइन। अनि मेन भनेको कुरा चाहिँ के हो त भन्दाखेरि थर्ड इयरदेखि हेर, थर्ड इयरदेखि तिम्रो पोस्टिङहरू सुरु हुन्छ, त्यतिखेर चाहिँ तिमीले कपीहरू बुकहरू बोक्ने होइन, अनि एउटा पोस्टिङको लेख्यो फेरि अर्को पोस्टिङको लेख्यो, त्यो कपी कहाँ जान्छ कहाँ जान्छ हेर, हराएर गइहाल्छ। त्यही भएर तिमीले आइप्याड बोकेको छौ भने चाहिँ म्याम टिचरहरूले भनेको ट्याक्क टिप्न सक्छौ र तिम्रो सधैँभरि त्यहाँ रहन्छ, तिमीलाई इक्जाम बेला चाहिएको बेला त्यहाँ फेरि रिटर्न आइप्याडमा गएर हेर्न सक्छौ, बुझ्यौ। त्यही भएर मेरो केसमा मैले भन्दाखेरि चाहिँ ल्याउ भन्छु, तर के हो भन्दाखेरि पैसा,
नाम के काम, दाम पो चल्नुपर्छ यहाँ।
होइन, पैसाको कुरो आउँछ होइन, बजेट छैन भने चाहिँ नकिन।
हल्का पोस्टपोन गर्न सक्छौ तिमीले, थर्ड इयरमा गएर किन्ने ना त्यो। अहिले चाहिँ के गर भन्दाखेरि लाइब्रेरीमा बुकहरू हुन्छ, त्यहाँ लाइब्रेरीको बुकहरू युज गरेर बुक पनि नकिन, किनकि त्यत्रो बुक किन्न सम्भव पनि छैन हेर। र पिडिएफहरू टिचरहरूले दिनुहुन्छ, त्यो पिडिएफ चाहिँ तिमीले के गर, मोबाइलबाट युज गर होइन, मोबाइलमा हेर र के गर, थोरै नोट टेकिङहरू गर इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूलाई, that is also sufficient, बुझ्यो? त्यही भएर किन्नै पर्छ कम्पलसरी चाहिँ छैन, तर किन्दा चाहिँ राम्रो, म यति भन्न चाहन्छु। अब डिसिजन ल्याउने चाहिँ तिम्रो पालो। सो अन्तिममा यही भन्न चाहन्छु, welcome to medical field होइन, राम्रो एकदम राम्रो डक्टर बनेर जानुपर्छ यहाँदेखि। Thank you, subscribe हान है त।